गुड मर्निङ, नमस्कार। र सदाझै आज हाम्रो सफाबार रहेको छ र सफाबारमा चाहिँ आज हामी सदन स्कुलदेखि हाम्रो यो बगरकोटसम्मको बाटो चाहिँ यहाँ सरसफाइ भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। हाम्रो धरानको बिहानको टाइममा हरेक बिहिबार चाहिँ सफाबार भन्ने मेयर साहबको यो अभियानमा चाहिँ आज स्कुले भाइ बहिनीहरू पनि यहाँ मैले देखिरहेको छु। उहाँहरू पनि यहाँ सरसफाइ गर्नका लागि आइसक्नु भएको रहेछ।
हेलो हेलो नमस्ते, नमस्ते नमस्ते।
हेलो हेलो हेलो, नमस्कार, सेवा सेवा सेवा।
ए
ए हाम्रो अजित सर पनि आइसक्नु भएको छ सरसफाइमा, होइन?
हजुर, यो आज सोमनाथ, भोलि चाहिँ के अरे बाँसमा गएर नाम लेख्ने दिन हो भोलि।
भोलि चाहिँ
सबिन दाइको।
सबिन राईको सुम्निमा पारुहाङको कन्सर्ट हो। सबै काम भोलि हुन्छ होइन? ल धन्यवाद। ल भोलि इन्जोय गर्ने दिन छ नि हाम्रो, होइन?
भोलि चाहिँ इन्जोय गर्ने
सुम्निमा पारुहाङको 4 बजे पछाडि।
4 बजे पछि।
ल यहाँ यसरी हाम्रो नगर प्रहरीहरू पनि सरसफाइमा देख्दैछौँ। र स्पेसल यहाँ हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू पनि आज भाइहरू पनि सरसफाइ गर्न आउनुभयो है? कुन स्कुलबाट हो तपाईँहरू?
हजुर, सदन स्कुल।
सदन स्कुलबाट हो? यहाँ तलको ए सदन स्कुल यहाँको।
15 नम्बरको।
ओहो, ल हाम्रो सदन स्कुलको भाइ बहिनीहरू पनि यहाँ मैले सरसफाइ गरिरहेको दृश्य देखिरहेको छु। र अहिले चाहिँ धरानमा सरसफाइ भइरहेको छ। ए साथीहरू, एउटा जनचेतना हो।
मेरो गाउँलेको हो क्या।
र नमस्कार नमस्कार नमस्कार। हाम्रो यहाँ चाहिँ धेरै रहेछ है क्या यो मुनि फोहोर।
यो
ए
क्यान्सरको औषधि खाएर।
ल यसरी अहिले चाहिँ हामी हाम्रो अभियान टोली चाहिँ अगाडि बढिरहेको छ। श्रमदान भन्नाले पनि विशेष गरी हाम्रो चाहिँ यो सरसफाइ अभियानको एउटा जनचेतना र आफ्नो सहर आफैले सरसफाइ गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ यहाँ हामी यसरी धरानमा सरसफाइ कार्यको कामलाई तीव्र रूपमा हामीले अगाडि बढाएका छौँ। र धरानको स्पेसल हाम्रो दाईहरू बोरा बोकेर चाहिँ यसरी अगाडि बढिराख्नु भएको छ। र अहिले चाहिँ हामी धरानको बगरकोटमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो बगरकोट रहेको छ। यहाँ चाहिँ बगरकोट नाममै काफी छ। यहाँ चाहिँ हाम्रो बगरकोटमै धेर जस्ता मान्छेहरू चाहिँ बेलुकाको टाइममा इन्जोय गर्नका लागि आउनुहुन्छ। आज चाहिँ हाम्रो टोलीहरू बगरकोट नजिकै यहाँतिर तपाईँले देख्न सक्नुहुनेछ त्यति धेरै फोहोरहरू, विशेष गरी गुटखा, चुरोटको खोल इत्यादि खोलाहरू चाहिँ यहाँ हामीले फोहोर मैला गरेको देखिरहेका छौँ भने हाम्रो टोलीहरू किन आज अलिकति निकै सरसफाइ भएर हो कि क्या हो?
जय सफाबार, जय सफाबार।
अलिकति हिँडेको हिँडै मात्रै देखिरहेको छ त हामी त।
त्यही त आज एकदम सफा, एकदम हेर्नुहोस्, सचेतना फैलाएर यति राम्रो भइसकेको रहेछ। हेर्नुहोस्, आज त हाम्रो त खासै गर्नै परेन।
खासै धेर फोहोर नदेखिएको हो।
यो एरियाको मान्छेले चाहिँ हाम्रो मेयर साहबलाई निकै राम्रोसँगले फलो गर्नुहुँदो रहेछ भन्ने बुझ्यो। स्ट्याटस अपडेट हुने बित्तिकै एकदम यो ठाउँ सफाइ दिएको। सफा त के छ भने अलिक घरभित्रको फोहोरहरू धेरै चाहिँ बाहिर निकालेको देख्यो क्या। अपडेट एकदम अपडेट हुनु उहाँले आगोभन्दा अगाडि अगाडि बढाल्दै गरेको पनि देखियो।
ए भनेपछि
त्यसले गर्दा चाहिँ जस मेयर साहबको त्यो जुन चाहिँ सूचना प्रवाह गर्नुहुन्थ्यो उहाँले आफ्नो आधिकारिक पेजबाट राम्रोसँगले फलो गर्नुहुँदो रहेछ भन्ने बुझ्यो सर।
बुझ्यो नि त होइन अहिले जस।
किनभने घर अगाडि धेरै नै फोहोर निकालेको देखेँ क्या थुप्रैजनाले, अनि कति बढाल्दै गरेको पनि देख्यो अगाडि अगाडि। त्यसले गर्दा चाहिँ
त्यसले गर्दाखेरि पनि अलिकति चेतना आएको हो कि भन्ने चाहिँ महसुस भयो नि त आजलाई होइन?
त्यो चाहिँ हो, राम्रो भएर।
जस यसरी अब अहिले सरसफाइको अभियानमा आज त धेरै स्टुडेन्टहरूको पनि यहाँ माहौल देखियो होइन?
हो त, सिक्नुपर्ने त अब विद्यार्थी जीवनदेखि नै हो नि त हामीले।
हो हो।
त्यसले गर्दाखेरि अब सदन स्कुलबाट सुरु गर्दाखेरि त्यहाँकै विद्यार्थीहरूले यो अभियानमा चाहिँ भाग लिनुभएको छ।
हजुर,
एकदम राम्रो कुरा हो यो पनि, किनभने यो ज्ञान चाहिँ हामी एकजनालाई मात्रै लागु भएर हुँदैन होइन, एउटा ठाउँ एउटा नगरको लागि समग्र नेपाल राज्यभरि हुनुपर्छ भन्ने मान्यता हो क्या।
सबै जुट्नु पर्यो होइन?
सबै जुट्नु पर्यो। अब तर आज विद्यार्थीहरू आउनुभएको छ, उहाँहरूले एउटा केही त शिक्षा लगेर जानुहुन्छ होइन, त्यसले गर्दाखेरि एकदम राम्रो पक्ष हो पनि हाम्रो लागि।
सबै जुट्यो। हो। अच्छा अच्छा, ल धेरै धेरै धन्यवाद। र यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरूले यहाँ यो एरियामा चाहिँ अत्यन्तै अलिकति धेरै फोहोरहरू हामीले देखेकोले गर्दाखेरि के के धेर रहेछ बुनु?
भोला।
भोलाहरू धेर रहेछ होइन? ए आहा, यहाँ हेर्नुहोस् त, प्लास्टिक र भोला ज्यादा चाहिँ भोला पाइयो है। मुनाहरू चाहिँ कहाँबाट आउनुभएको?
यसरी भोला खाएर जताभावी नफेलिदिनु, टिप्न गाह्रो हुन्छ।
ओहो हो, सही कुरा। कहाँ कुन स्कुलबाट भन्नुभयो?
श्री शिक्षा सदनमा।
श्री शिक्षा सदनबाट है।
हजुर।
ओहो ल, अनि के भन्न चाहनुहुन्छ आज यतिको धेरै यहाँ भोलाको खोलाहरू देखियो होइन?
यसरी भोला खाएर खोलाहरू खाएर नफेलिदिनु, डस्टबिनमा हालिदिनु, टिप्न गाह्रो हुन्छ।
हो, एकदम एकदम गुड।
भोलाको खोल मात्रै धेरै भयो बाटोभरि, तपाईँहरूको हेर्ने पनि नराम्रो हुन्छ।
हो हो, वातावरण पनि प्रदूषण हुन्छ होइन?
हजुर।
ओहो ल, यहाँ चाहिँ अलिकति धेरै हामीले यो फेरि यो ठ्याक्कै भत्काएको पनि रहेछ, सम्भवतः यहाँ बाटो बनाउने या के हो, I don't know. र यहाँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो बुनुहरूले पनि, स्कुले भाइ बहिनीहरूले विशेष गरी यहाँ कति क्लासमा पढ्नुहुन्छ बहिनी?
हामी एटमा।
एटमा हो? 8 क्लासको स्टुडेन्टहरू हो तपाईँहरू? ओहो, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ यो अभियान, मेयर साहबले गर्नुभएको अभियान?
राम्रो लाग्छ। राम्रो लाग्छ।
चिन्नुहुन्छ नि उहाँलाई होइन?
हजुर।
के उहाँको नाम?
हर्क साम्पाङ।
कस्तो खालको मान्छे जस्तो लाग्छ यहाँ नानीहरूलाई?
राम्रो एकदमै, धरानलाई राम्रो बनाउनु खोज्नुहुन्छ।
धरानलाई राम्रो बनाउनु हुँदैछ होइन?
हजुर।
ओहो,
बालेन शाह जति के अरे राम्रो पार्नुहोस् हाम्रो धरानलाई पनि।
बालेन शाह भन्नाले काठमाडौँ सहर जस्तो हो।
हजुर।
ओहो, ग्रेट। चिन्नुहुन्छ नि उहाँलाई पनि?
हजुर।
हाम्रो धरानको अथवा यो देशको नेताहरू, मेयरहरू को को चिन्नुहुन्छ तपाईँहरूले?
केपी ओली।
केपी ओली पनि चिन्नुहुन्छ
हर्क तामाङज्यू, हर्क तामाङज्यूलाई मात्रै चिन्छौँ हामी त।
है?
बालेन शाह अनि रविलाल अनि
रवि लामिछाने। केपी ओलीलाई चाहिँ चिन्नुहुन्न?
चिन्छु तर मन पर्दैन।
मलाई मन पर्दैन।
हो, किन मन पर्दैन उहाँलाई चाहिँ? किन मन नपर्नुको कारण चाहिँ किन?
देश बेचेर खाइराख्नु भएको।
हो साँच्चै देश बेचेर खाएकै हो उहाँहरूले? अनि हाम्रो बालेन शाह र हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
राम्रो लाग्छ, उहाँ भयो भने देश विकास हुन्छ।
धेरै नै राम्रो, देश धेरै देशमा धेरै प्रगति हुन्छ उहाँहरू मेयर भएर आफ्नो आफ्नो सहरदेखि अब पुरै देशभरि सफा गर्नु
देश विकास हुन्छ हो त्यस्तो लाग्छ तपाईँहरूलाई? हो हो, ओहो ल,
अनि देश विकास के अरे, अनि हर्क तामाङज्यू र अनि बालेन
लागि हो।
बालेन।
शाहले त राम्रो गरिरहनुहुन्छ नि। त्यो केपी ओली त मलाई मनै पर्दैन।
भनेपछि दुईजना मेयरहरूले चाहिँ राम्रो काम गरेको देखियो होइन? हाम्रो नेपालमा 753वटा नगरपालिका छ, 753वटामा 753वटा मेयरहरू हुनुहुन्छ। हेर्नु है, 753वटा मेयरहरूमा दुईटा मेयरको मात्रै चर्चा आइरहेछ क्या होइन? त्यो को को हो?
बालेन शाह र हर्क तामाङ।
है दुईजना, उहाँलाई चाहिँ चिन्नुहुन्छ यहाँले पनि।
हजुर।
कस्तो खालको मान्छे हो जस्तो लाग्छ दुईजना? एकछिन बसौँ न यहीँ,
राम्रो खाले अनि हुन्छ नि देशलाई अलिक राम्रो बनाउनु खाले
एकदमै राम्रो राम्रो बनाऊ।
केही परिवर्तन गरौँ होइन?
जस्तो। हजुर। तर अहिले अरू मेयरहरू चाहिँ देश बेचेर खानु अनि त्यस पछाडि केही गर्दैन पानीको बारेमा।
कति धेरै परिवर्तन भइसक्यो। सुरुमा भोट लड्ने बेला त यस्तो गर्छु त्यस्तो गरिदिन्छु, भोट आएपछि त के पनि छैन।
बाटो उस गर्छु चाहिँ केही गर्दैन।
ए सुरुमा चाहिँ कस्तो भन्छ अरे?
म यो धरान राम्रो गर्छु, पानी दिन्छु, बाटो गरिदिन्छु भन्छ कि, अनि त्यस पछाडि भोट हालिसकेपछि चाहिँ केही गर्दैन।
सुरुमा म बाटो गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, लास्टमा त भोट पाएपछि
कहाँ भाग्छ भाग्छ हो,
भाग्छ।
हजुर
गुम क्या।
यसरी देखा देखा पनि हुँदैन।
अह
हुँदैन।
तर हाम्रो मेयर साहब, अहिलेको मेयर साहब चाहिँ कस्तो हुनुहुन्छ अरे?
धेरै नै राम्रो
राम्रो हुनुहुन्छ।
बाटोहरू बनाइसक्नुभयो धेरै, माथि ओसो पनि
हुनुहुन्छ, बाटोहरू बनाइसक्नुभयो, पानीहरू
हो
बनाइसक्नुभयो राम्रो।
जता जता पानीहरू हुँदैन त्यता पानीहरूको सबै निर्माण गरिसक्नुभयो।
हो,
हुन्छ नि अहिले मतलब यसो भन्छु क्या, उताले उहाँहरूले पानी दिनुहुन्छ अनि त्यसो पानी नआएको बेला चाहिँ कस्तो हुन्छ नि, के के भन्छ नि अरूले मान्छेले, पानी अन्त पानी
हो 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 हो, विरोध गरेको हुन्छ।
दुःख गरिराख्नु भएको छ, त्यो पनि हुँदैन।
दिइसकेपछि
पहिला त्यत्रो विरोध गरिरहेको
अन्त
हो
पहिला चाहिँ कसरी युज गर्नुभयो त? उहाँले भनेको कुरा एक दुई दिन आयो भने त सुहाउनु पर्यो नि।
हो हो, पर नि त पहिले चाहिँ त्यत्रो हामीले दुःख पाएकै हो नि त होइन।
अन्त पाएको चाहिँ कहाँ गयो नि, अहिले चाहिँ पानी नदियो भने यस्तो उस्तो भने भाँडा लिएर गइन्छ,
अब यो यस्तो अब पानी दिँदाखेरि पनि धेरै भयो यस्तो यस्तो भन्नुहुन्छ, नदिँदाखेरि पनि यस्तो गरिरहेछ यस्तो भएन भन्ने कमी
यस्तो भएन यस्तो भएन भन्ने हुन्छ। जस्तै अब हाम्रो धरानको मेयरलाई चाहिँ धेरै जसो जङ्गली मेयर, ढुङ्गे मेयर भन्छ नि, कस्तो लाग्छ?
पानी छैन भन्छ नि। त्यस्तो होइन, कस्तो नि होइन, त्यो त बनाउनु मात्र भएको त्यो
त्यस्तो होइन।
तर जङ्गलमा बस्यो भने जङ्गल रुख बिरुवाहरू रोप्यो भने त हामी राम्रो स्वास्थ्य फेर्छौँ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ।
त्यो
अनि त्यस्तो गर्नु नै पनि राम्रै त हो नि, हाम्रो स्वास्थ्यको लागि नै गरेको हो।
हो बस, गुड गुड। अनि हाम्रो बुनीहरूलाई
त्यसैले राम्रो राम्रो गरे पनि अरूले नराम्रो भन्छ क्या।
जस्तै जङ्गली मेयर भने जङ्गलबाट नबसेको पानी आउँथ्यो,
अन्त पानी आउँथ्यो, ढुङ्गा नबोकेको भए राम्रो बाटो बन्थ्यो,
पानी आउँदैन थियो, हावाहरू आउँदैन थियो, अक्सिजन
बनिन्थ्यो होइन।
त्यस्तो
पाइँदैन थियो।
जे होस् समग्रमा भन्नुपर्दा दुईजना मेयर चाहिँ हाम्रो अहिलेको बहिनीहरूको मनमा बस्नु भएको छ,
धेरै नै राम्रो।
हजुर
हजुर।
उहाँहरू जस्तो चाहिँ आउनुपर्छ भन्ने
आउनुपर्छ यो अहिलेको जस्तो उयोहरू चाहिँ
अब यो हाम्रो मेयर साहबलाई ढुङ्गे मेयर त्यसरी जङ्गली भन्नेहरूलाई चाहिँ अब उनीहरूले नै आएर यो सबै गर्नु लाउनुपर्छ, जति दुःख गर्नु
मेयर नभन्नु होला।
एकचोटि
भएको छ त्यस्तो गर्नु लाउनुपर्छ, अनि एकचोटि आफै बुझ्नुहुन्छ।
अनि मात्र ढुङ्गा
थाहा हुन्छ
हजुर।
मेयर र जङ्गल मेयर भन्नु, त्यहाँदेखि नभन्नु।
अनि फरक त्यहाँ
न त्यहाँदेखि भन्नु छोड्नु।
अन्त
हजुर।
पाउनुहुन्छ होइन। ल
आफू आफू आएर यो सफा गरिदिनु।
अब दुईजना के भन्न चाहनुहुन्छ एकछिन सबैले, दुईजनालाई के भन्न चाहनुहुन्छ? सबै बस्नुहोस् ल।
धन्यवाद छ तपाईँले यस्तो
धन्यवाद सबैहरूलाई।
अनि त्यसपछि
सहर राम्रो बनाउनु कोसिस गर्दै हुनुहुन्छ।
नेपालले राम्रो बनाउनु खोज्दै हुन्छ।
लागि भन्न चाहन्छु, अरू अझै प्रगति गर्नुहोस्, अझै राम्रो बनाउनुहोस्। किन धरानलाई मात्रै काठमाडौँलाई किन पुरै
अरू जस्तो मेयरहरूलाई चाहिँ नराम्रो
अरू चाहिँ नराम्रो, दुईजना मात्रै यहाँहरूलाई मनपर्ने मेयरहरू हुनुहुन्छ है।
अब यो
नराम्रो पनि होइन, चर्चिसमा आउनुभएको धेरै काम गर्नुभएको भएर भयो।
भन्नु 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 भन्नु।
हल्का सम्पाङ र बालेन शाह जस्तो मेयरहरू सबै ठाउँमा हुनुभयो भने सबै राम्रै हुन्छ, नेपाल नै बनिहाल्छ।
हुँदैन। नेपाल बनिहाल्छ नि हाम्रो नेपाल।
अब झन् नेतै बन्नुभयो भने त कति नेपाल पुरै बनिन्छ।
हो, एउटा मेयरले त यति गर्नुहुन्छ भने देशको मन्त्री बन्यो भने कस्तो होला होइन?
अनि झन् नेताले कति गर्नुहुन्छ र। हुन्छ।
अच्छा ल, धेरै धेरै धन्यवाद ल, धन्यवाद, thank you.
Thank you.
ल हाम्रो बुनुहरूलाई मैले एकछिन बोलाएँ, उहाँहरूको मनमा लागेका कुराहरू मैले एकछिन यहाँ प्रस्तुत गरेँ। सो अब भने चाहिँ म अगाडि बढिरहेको छु र यहाँ मेयर साहबले
हामी सबै मिलेर चाहिँ सरसफाइ गऱ्यौँ
के भन्ने कार्य भनिराख्नु भएको छ।
धरानमा सम्पत्ति धेरै खर्च गरिरहनु पर्ने स्थिति हो। सबैलाई मेरो अनुरोध हो, हामीले खाने पानीको बोतल, हामीले खाने चाउचाउको खोल, एनिथिङ होइन, फुड प्याकेजिङ होस् या चाहिँ क्लोदिङ होस् या जेसुकैको प्याकेजिङ होस्, त्यसबाट निस्किने प्लास्टिक, त्यसबाट निस्किने सिसाजन्य फोहोरलाई हामी आफैले व्यवस्थापन गर्ने गरौँ। Your pocket is your dustbin भन्ने हाम्रो नारा छ है। हामीले यहाँ थुप्रै देखियो आइसक्रिमको खोल खाएर फालेको, त्यो खोल चाहिँ गोजीमा लाउने हो। केटाकेटीलाई सिकाउनु पर्यो हामीले होइन, हामी बाबुआमाले सिकाउनु पर्यो, हाम्रो अभिभावकहरूले हामीले सिकाउनु पर्यो हाम्रो नानीहरूलाई है, ताकि उनीहरूले पनि त्यसो गरून्। विदेश घुम्नु गयो है, कम्ता सफा छैन, यहाँ आयो सुँगुर खोर जस्तो। किन चाहिँ नेपाल सुँगुर खोर जस्तो भन्नु त हामी सुँगुर जस्तो छौँ नि है, हाम्रो पानी सुँगुर जस्तो छ, अनि सुँगुर खोर जस्तो हाम्रो देश नभएर कस्तो हुन्छ? त्यसले गर्दाखेरि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत पनि सन्देश दिन चाहन्छु, अब उपरान्त है हामीले गाडीमा हिँड्दाखेरि पनि यात्रुहरूलाई भन्ने हो, फोहोर फैला नफालौँ है भन्ने हो है, हामी सबै मिलेर चाहिँ यो गर्ने हो। यहाँ आज चाहिँ नि हाम्रो सदन स्कुलको हाम्रो प्रधानाध्यापकज्यू लगायत चाहिँ नि शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सदन स्कुलका चाहिँ नि स्काउट लगायत चाहिँ नि होइन 11-12 का विद्यार्थीहरू नानीहरूले हामीलाई चाहिँ साथ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई धन्यवाद दिउँ है। विद्यार्थी उमेरबाटै सिक्ने हो यस्ता कुराहरू। यी सम्पूर्ण कुरा हाम्रो कल्चरको कुरा हो है, हामीले किताब मात्रै पढेर हुँदैन है। What we do is education, in fact what we read is not education. हामी के पढ्छौँ भन्ने कुरा एजुकेसन होइन, तर तपाईँ के बोल्नुहुन्छ के गर्नुहुन्छ is education. त्यसले गर्दाखेरि यसरी प्र्याक्टिकल एजुकेसनहरू है मा चाहिँ नि हामी अब लाग्नुपर्छ भन्ने पनि मेरो तर्क छ। मैले सम्पूर्ण विद्यालयहरूलाई पालै पालो बोलाइरहेको अवस्था छ। कसैलाई श्रमदानमा बोलाउँछु, कसैलाई चाहिँ यसरी चाहिँ होइन सफा बारमा बोलाउँछु। यहाँहरूले आउने, सकेको काम गर्ने, अब्जर्भेसन गर्ने, यस्तो रहेछ भनेर सिक्ने र अरूलाई पनि सिकाउने। विद्यार्थी नै सबभन्दा ठुलो माध्यम हो यो देशको।
हैन। विद्यार्थीलाई हामीले एजुकेट गर्न सक्यौँ र कुनै अभियान विद्यार्थी मार्फत चलायौँ भने त्यसले चाहिँ देशव्यापी रूपमा ठुलो इम्प्याक्ट हैन, पोजिटिभ इम्प्याक्ट पार्दछ। त्यो बुझेर धरानले धेरै पहिलादेखि नै चाहिँ तपाईँको हैन श्रमदानदेखि लिएर हरेक कुरामा विद्यालयहरूलाई सहभागी गराउँदै आएको जानकारी म गराउन चाहन्छु। र आज चाहिँ सदन स्कुलले हामीलाई साथ दिनुभएको छ, हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सरसफाइ कर्मचारीहरू हुनुहुन्छ हामीसँग, सरसफाइसँगै सम्बन्धित वातावरण महाशाखाका प्रमुख हुनुहुन्छ हाम्रो चाहिँ भेषराजजी, उहाँलाई पनि धन्यवाद छ है। सरसफाइ कर्मीहरूको चाहिँ लिडर हाम्रो मदन भाइ, हात उठाइदिउँ, यसो गरौँ भाइ, भाइलाई पनि धन्यवाद दिउँ, ताली बजाएर होइन। सम्मान गर्नुपर्छ, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। यो देशमा गफ गर्ने मान्छे सम्मानित हुने, तर काम गर्ने मान्छेलाई चाहिँ सधैँभरि अपमान गरिरहेको कारणले देशले हाम्रो देश कहिले पनि उँभो लागेन। त्यसो भएको कारणले गर्दाखेरि म यस्तो एउटा मान्छे हुँ, श्रम गर्ने मान्छेलाई म सम्मान गर्छु, काम गर्ने मान्छेलाई म सम्मान गर्छु, गफ गर्ने मान्छेलाई त गिटार बजाएर उडाइदिन्छु होइन। हिजो पनि आयो एउटा, राति आएको छ, चलिरहेछ, 1 लाख प्लसले हेरिरहेछ होइन। गफ गर्ने मान्छेलाई ठुलो सम्झेको कारणले गर्दाखेरि देश बिग्रेको। त्यसले गर्दा मुख बजाउन होइन र मुख बजाएर भात खाने जुन चलन छ, यो चलनको अन्त्य पनि हामीले गरिछाड्नेछौँ। त्यो अभियानको चाहिँ नि हामीले सुरुवात पनि धरानबाट गरेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। श्रमदाताहरू हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले अब उपरान्त आफ्नो घर अगाडि, यो घरको मान्छे, यो दोकानको मान्छेले ऊ त्यहाँ परतिर टोलभरि सफा गर्नुपर्छ हामी जस्तो भने होइन, यहाँदेखि यहाँसम्म के छ त्यहाँ होइन, बिहानै उठेर हेर्ने, बेलुका हेर्ने है। मजाको छ दोकान चाहिँ, बाहिर चाहिँ तपाईँको चाहिँ नि होइन फोहोर मैला छ भने तपाईँको दोकानमा कोही पनि आउँदैन। बिस्तारै कुदाउँ, बिस्तारै बिस्तारै कुदाउँ है। त्यो भएको कारणले गर्दाखेरि हामीले सरसफाइमा ध्यान दिनेछौँ। धरानलाई the cleanest city in the country बनाउने हाम्रो घोषणा हो, तर यो घोषणा तबसम्म सार्थक बन्दैन, सफल बन्दैन, के अरे हुँदैन, पुरा हुँदैन जबसम्म सबै मान्छेले सरसफाइमा हामी ध्यान दिन्छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको हाम्रो यो छोटो सदन स्कुलदेखि बगरकोटसम्मको चाहिँ सरसफाइ अभियानको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस् सबैको।
जय होस्, जय होस्।
एउटा सामूहिक तस्बिर के छ त्यहीँ बस्नु ल, म आउँछु।
यहाँ चाहिँ अहिले हाम्रो सरसफाइ टोलीहरूको माहौल हामीले देखिरहेका छौँ। यता माथिपट्टि चाहिँ बसेको भए लाइट आउँथ्यो, माथिल्लोपट्टि चाहिँ